साथीहरू धेरै हुनुहुन्छ त्यहाँ, मेरा अभिभावकहरू पनि हुनुहुन्छ। रविजीले एउटा चाहिँ नि उदाहरण चाहिँ नि पेश चाहिँ नि गर्नुभएको छ। हेर्नुहोस्,
जुन भित्तामा लेख्नुभयो अब कृष्ण जन्मिने छैनन्, जन्मेका नै कृष्ण बन्नेछन्।
गाली गलौज चाहिँ नि सोसियल साइट हेर्नै सकिन्न। अभियोजन एउटै हुन्छ जम्मा। जुन ठाउँमा हाम्रो पार्टीको थियो, जुन ठाउँमा त्यो पार्टीको थियो, जुन ठाउँमा त्यो पार्टीको थियो, त्यहाँ पनि कता कता चाहिँ नि रासोपालाई चाहिँ नि समर्थन गर्ने मनस्थिति बनाउँदैछन्।
हो,
Subscribe now and press the bell icon.
ती यतिखेर हामीसँग हुनुहुन्छ पूर्व डिआइजी केशव अधिकारी हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। डिआइजी साहब, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छ।
यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने रूपन्देही कारागारबाट ललितपुरमा रहेको नखु कारागारमा सरुवा हुनुभएको छ, अड्डासार गरिएको छ र नखु कारागार सरुवा हुन बित्तिकै उहाँको स्वास्थ्यमा समस्या देखा परेको छ। यसलाई कसरी हेर्नु भएको छ यो?
अब हेल्थ हेर्नुहोस्, व्यक्तिको हेल्थ चाहिँ नि होइन कुन बेला प्रतिकूल हुन्छ त्यो त भन्न सकिन्न। अन्न पानीको शरीर हो।
हो
उहाँ भर्खर तपाईँको 42-43 डिग्री तापक्रम हुने ठाउँबाट चाहिँ नि आउनुभयो होइन, अत्यन्त गर्मी ठाउँबाट अलिकति चिसो वातावरणमा ठाउँमा आउनु भएको हुँदा त्यसकै कारण चाहिँ नि स्वास्थ्यमा केही प्रतिकूलता चाहिँ नि देखिएको हो कि जस्तो मलाई लाग्छ।
हो हो
हुन त चिकित्सकहरूकै निगरानीमा हुनुहुन्छ क्या अरे हिजोबाट होइन, अब त्यो अब के कारण हो भन्ने कुरा त उहाँहरूको पार्टीले रिलिज गर्ला नै होइन, तर त्यही हो तपाईँको मौसम चाहिँ नि परिवर्तन भयो होइन उहाँको हकमा, त्यसले गर्दा पनि यो कारण भएको हो कि जस्तो मलाई लाग्छ।
हो।
हेर्नुहोस्,
जुन वीर हस्पिटल चाहिँ उहाँको जुन ब्लड चेक गर्न पठाइएको छ अनि डाक्टरको निगरानीमा राखिएको छ भन्ने गरेको छ, तर यी अरू नेता भइदिएको भए चाहिँ बहाना बनाएर, जस्तो सुकै बहाना बनाएर अहिले चाहिँ हस्पिटलमा भर्ना भइसक्थ्यो होला।
हजुर
तर रबि लामिछाने चाहिँ बिरामी हुँदाखेरि पनि आफ्नो चेक जाँचको लागि भयो भने कारागारमै डाक्टर बोलाए।
होइन, मैले हेर्नुहोस् एउटा मिडियामा बोलेको थिएँ मैले, यो स्तरको नेताजीहरू कोही पनि एक दिन पनि हस्पिटलको बसाइ नगरिकन कारागारमा यत्रो समय व्यतीत गरेको सम्भवतः यो पहिलोचोटि हो कि जस्तो मलाई लाग्छ है। म अन्यथा छु भने मलाई सच्याइदिनु होला, मलाई त्यस्तो लाग्छ। आज तपाईँ आफ्नो बन्द व्यापारको लागि दौडिरहनु भएको छ, दिउँसो 3-4 बजेसम्म दौडिरहनु भएको छ होइन, तर तपाईँलाई 5 बजे 4 बजेसम्म दौडिराख्नु भएको छ, आफ्नो व्यापार चाहिँ नि बढाउनेतिर लाग्नु भएको छ। 5 बजे तपाईँलाई कुनै मुद्दाको सिलसिलामा प्रहरीले अनुसन्धानको दायरामा ल्याउने बित्तिकै तपाईँलाई 6 बजे साँझ भर्ना गर्नुपर्छ हस्पिटलमा। अचानक उहाँको 1 घन्टाभित्र नै अवस्था चाहिँ नि प्रतिकूल हुन्छ। हाम्रो यो चाहिँ अभ्यास हामीले देखेका छौँ कि होइन, तपाईँ स्वस्थ हुनुहुन्छ, काम गरेर हिँडिराख्नु भएको छ, प्रहरीले नियन्त्रणमा लिएको आधा घन्टामै तपाईँको स्वास्थ्य चाहिँ नि प्रतिकूल हुन्छ। चिकित्सकले पनि
योभन्दा पहिलाका इतिहासहरू त्यही छन्, यी नेताहरूलाई पक्रेपछि।
चिकित्सकले पनि के अरे उहाँलाई चाहिँ हस्पिटल तत्काल राख्नुपर्छ भनेर सिफारिस गरिहाल्नुहुन्छ।
तर रविको केसमा किन यो लागू भएन?
होइन, रविजीले अब एउटा उदाहरण पेश गर्न खोज्नु भयो होला होइन, किनभने मान्छेलाई एउटा चाहिँ नि यो विषयले पनि चाहिँ नि आम नागरिकमा चाहिँ नि आक्रोश छ के होइन, मनपरी गर्ने होइन, कानुन विपरीत काम गर्ने होइन, र उहाँहरूको विरुद्धमा कुनै मुद्दा दर्ता हुने बित्तिकै चाहिँ नि हस्पिटलको चाहिँ नि वातानुकूलित कोठाको सुविधा लिने, भिभिआइपी नै भन्नुहोस् न होइन, यो थुनुवा कैदी बन्दी राख्ने ठाउँमा एसी कहीँ पनि हुँदैन, त्यो हुँदै हुँदैन, त्यो दिने कतै सुविधै छैन भने होइन।
भिआइपी सडक हो, हुँदैन। तर कतिले भन्दैछन् क्या रबि लामिछानेले पनि आफ्नो स्वास्थ्यमाथि पनि खेलबाड गरे, नौटङ्की गरे, राजनीति गरे, स्टन्ट गरे, बिरामी भएपछि हस्पिटल भर्ना हुनु पर्दैन भन्छन् नि।
हुनसक्छ होइन, हुनसक्छ, हेर्नु होइन, हुनसक्छ, किनभने उहाँले पनि एउटा चाहिँ नि इतिहास बनाउन खोज्नुभयो होला। उहाँलाई त भोलि त बोल्ने बाटो हुन्छ नि त, राजनीति गर्न आउनु भएको छ होइन, राजनीति गर्ने व्यक्तिहरूलाई त यस्ता चिजहरू त चाहिँ महत्त्वपूर्ण हुन्छ के, यस्ता चिजहरू भोलि चाहिँ नि मञ्चहरूमा के अरे जनताकोमा चाहिँ नि सेयर गर्नको लागि यस्ता चिजले चाहिँ नि ठुलो अर्थ राख्छ। किन राख्छ भन्दाखेरि मै हो यति दिनसम्म चाहिँ नि तपाईँको जेल के अरे अनुसन्धान अथवा के अरे कुनै पनि मुद्दा को सम्बन्धमा के अरे को कारागारमा बस्दा यति समयमा एक घन्टा पनि म हस्पिटल चाहिँ नि बसिनँ भनेर भोलि उहाँलाई बोल्ने एउटा मसला पनि हुन्छ। हेर्नुहोस्, हो पनि, हो पनि, किनभने प्रशस्त एक्जाम्पल तपाईँ हाम्रै अगाडि छ सबै।
रबि जस्तो नेताहरू देखिएन होइन?
होइन, यो हस्पिटल बसाइको सन्दर्भमा है, फेरि अब अन्यमा चाहिँ नि त अब म अहिले बोल्ने म
हेर्नुहोस् त, जुन अहिले बिरामी भएको अवस्थामा पनि कारागारमै हुनुहुन्छ।
हो, त्यही त मैले तपाईँलाई के भन्न चाहेँ भने नि, अन्य मुद्दा मामिलाको सम्बन्धमा म चाहिँ नि आधिकारिक व्यक्ति होइन, होइन, त्यो उहाँको के होला, संलग्नता थियो कि थिएन त्यो अदालतले चाहिँ नि निर्णय गर्ने कुरा हो।
हो
तर यो जुन कारागारको बसाइ छ यसलाई मात्र चाहिँ नि टेकेर मैले भन्नुपर्दा रविजीले एउटा चाहिँ नि उदाहरण चाहिँ नि पेस चाहिँ नि गर्नुभएको छ, हेर्नुहोस्।
हो, एउटा उदाहरणीय काम भयो होइन, उदाहरणीय पेस भयो होइन।
हो नि, किनभने के अरे ट्रायल भइरहेछ,
तर यसरी अब बिरामी भइरहेको एउटा उहाँको स्वास्थ्य अवस्था ठिक छैन भन्दै गर्दा कारागार प्रशासनले पनि अब रविजीले जुन होइन म यहीँ बसेर आफ्नो उपचार गराउँछु भन्दाखेरि पनि अब कारागार प्रशासनले हस्पिटलमा लिने, अब चेकजाँच गराउनु पर्ने प्रक्रिया थाल्नुपर्छ या रविजीले आफैले चाहिँ
होइन होइन, त्यो कारागारले चाहिँ नि ल हिँड्नुहोस् तपाईँ हस्पिटलमा जाने भन्ने कुरा हुन्न, होइन, अवस्था चाहिँ नि उहाँको ठिक छैन।
यो अवस्थाको केस कसले हेरिदिने हो त?
हजुर होइन, त तपाईँलाई मलाई मेरो स्वास्थ्यमा व्यक्तिगत हो नि यो, जस्तो तपाईँलाई सन्चो भएन भन्ने कुरो बाहिरको व्यक्तिलाई थाहा हुन्न नि,
यो अवस्थाको केस कसले हेरिदिने? जुन पार्टीगत हो व्यक्तिगत हो कि कस्तो? तर हुल्ने त राज्यले हुलेको छ नि, फैसला भएको छैन,
होइन, जस्तो तपाईँ सन्चो हुनुहुन्छ हुनुहुन्न भन्ने कुरो तेस्रो व्यक्तिलाई थाहा हुन्न नि, कि त परिवारको निकटको सदस्यलाई थाहा हुन्छ।
हुँदैन, जानकारी दिनु पर्यो,
अब कारागारमा निकटको सदस्य उहाँसँग बस्ने कुरा आउँदैन, होइन, त्यो चाहिँ नि सुविधा छैन, होइन, अब उहाँलाई नै थाहा हुन्छ नि त मेरो स्वास्थ्य अवस्था यस्तो छ भनेर, उहाँले कै चाहिँ अनुरोधमा कारागार प्रशासनले चाहिँ नि तपाईँको हस्पिटल लिएर जाने हो, होइन, मेडिकल एटेन्सन दिने हो, होइन।
आउँदैन। हो।
अब अहिले भन्नुहोस् न, उहाँ काठमाडौँ आएपछि त्यो प्रतिकूलता होइन हेल्थको देखियो र चाहिँ नि उहाँकै अग्रसरतामा चाहिँ नि हो होइन, उहाँको पार्टीका पदाधिकारीहरूले तपाईँको चिकित्सकहरूको होइन निगरानीमा उहाँलाई राखियो।
तर उहाँ पूर्व गृह उपप्रधान तथा गृहमन्त्री भइसकेको हिसाबले पनि यदि उहाँले म हस्पिटलमै भर्ना हुन्छु भन्दा पनि त पाउनुहुन्छ नि, त्यो सुविधा त छ नि, त्यो सहुलियत त छ नि।
होइन, हस्पिटल भर्ना होइन, हस्पिटल भर्ना मलाई गराएर उपचार गराइ पाऊँ भन्ने कुरो उहाँको हो, उहाँको कुरो व्यक्तिगत कुरा हो, होइन। त्यसमा चाहिँ नि चिकित्सकले चाहिँ नि के अरे आवश्यक ठान्नु पर्यो, कारागारले पनि होइन, प्रहरीले पनि होइन, चिकित्सकले उहाँको चाहिँ नि स्वास्थ्य अवस्था हेर्दा उहाँलाई के अरे हस्पिटलमै राखेर ट्रिटमेन्ट, होइन, किनभने बेला बेला चिकित्सकले निगरानी गर्नुपर्ने उहाँलाई चाहिँ नि समस्या छ, होइन, यो बेलामा चाहिँ नि कारागार ठिक हुँदैन भनेर चिकित्सकले चाहिँ नि रिपोर्ट के अरे अनुरोध गर्नुभयो भने उहाँको चाहिँ नि सिफारिसको आधारमा चाहिँ नि उहाँले बस्न पाउनुहुन्छ। तर अहिलेसम्म पनि उहाँको हिजो चाहिँ नि अब ब्लड स्लड सबै चेक गर्यो, होइन, चेक गर्ने समयसम्म पनि सम्भवतः उहाँ जेलमै हुनुहुन्छ क्यारे, होइन?
जेलमै हुनुहुन्छ, अहिले पनि जेलमै हुनुहुन्छ, चिकित्सकको निगरानीमै हुनुहुन्छ।
हो, जेलमै हुनुहुन्छ। हो हो
तर अर्को कुरा जुन रबि लामिछानेले अपिल गर्नुभएको अड्डासारको विषय दिल्ली बजारको कारागार थियो, तर नक्खु कारागार पुर्याइयो ललितपुरमा, किन यसलाई?
हो, त्यो अब किन हो मलाई पनि जानकारी छैन, होइन। नखु यो यहाँको कारागार होइन, उहाँहरूकै हो, उहाँहरूकै हो, कारागार व्यवस्था विभागले गर्ने कुरा हो, होइन।
यो गृह प्रशासनकै हात हुन्छ, यो कहाँ सार्ने, कहाँ लिने, कता लिने भन्ने कुरा।
अब उहाँलाई किन त्यहाँ राखियो यो चाहिँ नि हामीलाई
किन रबि लामिछानेको अपिल विपरीत गरियो त, गरियो होला।
हामीलाई जानकारी हुने विषय होइन, होइन, उहाँको सरकारको चाहिँ नि बाध्यता।
एउटा तपाईँको जुन अहिलेसम्मको तपाईँ बेला बेला बोलिरहनुहुन्छ यो विषयहरूमा, राजनीतिक विषयमा धेरै चासो राख्ने व्यक्ति पनि हजुर हुनुहुन्छ, तर यसलाई कसरी हेर्नुहुन्छ तपाईँको आफ्नो व्यक्तिगत ढङ्गले?
हजुर हजुर हजुर, होइन, एउटा कस्तो छ भन्दाखेरि व्यक्तिले जहाँ माग्छ नि त्यही नै अड्डासार गर्ने प्रचलन छ के विगतको पनि, होइन।
हो,
अब रविजीलाई कोमा त त्यत्तिकै पनि धेरै समयपछि अड्डासार गरियो, होइन। यो विवाद
कतिले त भन्दा चाहिँ यसमा पनि प्रतिशोध गरियो, यसमा पनि राजनीति गरियो,
यो विवाद चाहिँ नि बनाउनु पर्ने विषय नै थिएन, यो स्वाभाविक प्रक्रिया हो।
थिएन। हो, तर यसलाई 40 दिनपछि सार्दा पनि स्वाभाविक प्रक्रिया भन्न मिल्यो र?
अब राजनीति, अब रबि लामिछाने जोडिने बित्तिकै हजुर के भन्नु
40 दिनपछि सार्दाखेरि पनि यसलाई स्वाभाविक प्रक्रिया हो भन्न सक्छ?
होइन, सुरुको दिनमा जब उहाँले माग गर्नुभयो नि त्यही बेला नै उहाँलाई चाहिँ स्थानान्तरण गरिदिएको भए खोइ अब के हुन्थ्यो र, केही पनि हुन्थेन।
हो
यो त स्थानान्तरण भन्ने कुरो त निवेदन दिएपछि होइन क्रमशः चाहिँ नि के अरे निवेदन अगाडि बढ्छ, होइन, कारागार व्यवस्था विभागले अनुमति दिन्छ, होइन, त्यसमा गृह मन्त्रालय त जोडिने नै भयो रविजीको हकमा है फेरि, किनभने त्यो ओहदामा बसिसकेको व्यक्ति हो उहाँ, होइन।
हो, जोडिने भयो।
अब किन उहाँलाई चाहिँ नि अब दिल्ली बजार मागेको ठाउँमा उहाँ चाहिँ नि त्यहाँ जान, त्यहाँ अटाउनु भएन, त्यो अब त मलाई तपाईँ हामीलाई थाहा हुने कुरो भएन होइन।
दिल्ली बजारको कारागारमा रवि अटाएनन् होइन, अट्न सकेनन्।
तर अब उहाँलाई चाहिँ नि उहाँलाई पाएक पनि हुन्थ्यो होइन, घरबाट होइन। अब उहाँको अहिले घर सम्भवतः यता बस्नुहुन्छ क्यारे, बुढा नीलकण्ठ साइडतिर होइन सुनेको। अब उहाँबाट त्यहाँ जान उहाँलाई चाहिँ नि अब गाह्रो त गाह्रो छ, तर पनि भैरुवा भन्दा त होइन अलिकति अनुकूल भयो उहाँलाई। तर उहाँले चाहिँ नि मागेको ठाउँमा चाहिँ पाउनु भएन। अहिले नपाउनुको कारण चाहिँ नि कारागार व्यवस्था विभागलाई नै थाहा होला, उहाँहरूको आन्तरिक समस्या के हो अब हामीलाई थाहा हुने कुरो भएन।
जुन अड्डासारको विषयलाई लिएर जुन क्रेज देखियो त्यसलाई कसरी हेर्नु भएको छ?
जस्तो हजुर
जुन रविलाई जुन अड्डासार गर्दाखेरि जुन रविको क्रेज थियो, जुन रविका समर्थकहरूलाई नै झुक्याउनु पर्ने होइन, त्यसरी चाहिँ
हो देखियो होइन, एउटा होइन तपाईँ मैले बुझेँ, कारागार भैरुवामा पनि उहाँलाई निकाल्दाखेरि होइन कार्यकर्ताहरू ठुलो सङ्ख्यामा देखियो,
हेर्नुहोस् त निकाल्दाखेरि एयरपोर्टसम्मको त्यो लाभा लस्कर, जेलभित्र रहेका व्यक्ति
अब यहाँ ल्याउँदा पनि तपाईँले भन्नुभयो नि अर्कै बाटोबाट लिएर गइयो होइन। एउटा कुरा के हुन्छ भन्दाखेरि हामीले पनि बेला बेलामा यस्तो अभ्यास नगरेको होइन, सुरक्षाको दृष्टिकोणले पनि तपाईँको सुरक्षाकर्मीले यस्ता रणनीतिहरू बेला बेलामा अपनाउँछ होइन। यहाँ पनि कारागारको चाहिँ नि के अरे
होइन, पूर्वपक्ष चलान भइसकेका व्यक्ति एउटा अड्डासारको विषयलाई सुरक्षाको चुनौती देखिन्न र
हुन्छ, के कुरा गर्नु हुन्छ नि, किनभने तपाईँको रातारात कारागारबाट होइन, हुन त सबैको चाहिँ नि के अरे सबैले के भन्यो भने त्यसलाई मानव अधिकारको हनन भयो, राति किन लिएर जानु पर्थ्यो भनेर पनि भन्यो नि, नारायणघाटबाट पोखरा लिएर जाँदा यहाँलाई थाहा नै छ होइन।
पोखरा लाँदाखेरि। हो, रविजीले नै भन्नुभयो मध्यरातमा मलाई नारायण जुन बाटो लियो त्यसको पीडा म भन्छु भन्दै गर्दा भोलिपल्टै
अब त्यो के हुन्छ भने हो नै उहाँले भन्ने कुरो चाहिँ नि जायज हो। मैले चाहिँ नि उहाँले चाहिँ नि बढी बोल्नुभयो म भन्दै भन्दिनँ नि, उहाँले आफ्नो हकमा बोल्नुभएको मलाई जायज लाग्छ। तर एक दिन अगाडि मात्रै तपाईँको दङ्गा भयो त्यहाँ जिल्ला प्रहरी कार्यालयको त्यो परिसर को दायाँ बायाँ तपाईँलाई हामीलाई थाहा छ, दृश्य हामीले नै हेरे हो होइन।
हो हो
उहाँलाई चाहिँ नि त्यही कारणले गर्दा चाहिँ नि बयान पनि समयमा हुन पाएन होइन, राति भयो सिद्धियो होइन।
हो
अब भोलिको चाहिँ नि अवस्थालाई मलाई लाग्छ सुरक्षाकर्मीले विश्लेषण गर्यो, विश्लेषण गरेर होइन। मैले तपाईँलाई के भन्न चाहेँ, एकजनाको मानव अधिकारको हनन हुँदा 100 जनाको मानव अधिकार रक्षा हुन्छ भने त्यस्तो रणनीति चाहिँ नि सरकारले अपनाउँछ। हेर्नुहोस्, किनभने रविजीलाई त एक मानेमा उहाँकै व्यक्तिगत चाहिँ नि भनाइलाई आधार लिने हो भने ल ठिक छ, मानव अधिकार हनन भयो, उहाँले रेस्ट गर्न पाउनु भएन होइन, उहाँलाई चाहिँ रातारात चाहिँ नि लिएर गइयो, परिवारसँग भेट गर्न दिएन भन्ने चाहिँ मलाई सही कुरा थाहा छैन होइन।
हो जानकारी दिएन, न त परिवारलाई न त उहाँको निकट वकिललाई, कसैलाई पनि जानकारी दिएन।
मेडिकल के अरे औषधि हो दिएन भन्छ भन्ने कुरा आएको छ होइन।
हो,
अब यो कुरा चाहिँ नि तपाईँको जिल्ला प्रहरी कार्यालयलाई थाहा होला, उहाँलाई थाहा होला, तर रविजीलाई चाहिँ नि व्यक्तिगत रूपले चाहिँ नि समस्या भयो होला त्यो दिन जाँदाखेरि होइन, दिनभरिको बयान दिएको थकान होइन। तर एउटा के हुन्छ भने भोलि हुने सम्भावित घटनालाई
आकलन गरेर
आकलन गरेर चाहिँ नि सरकारले, लोकल एडमिनिस्ट्रेसनले, सेक्युरिटीले चाहिँ नि त्यस्तो रणनीति चाहिँ अपनाउँछ।
हो
हेर्नुहोस्, यसलाई चाहिँ नि नै यसलाई अन्यथा लिन, सामान्य भन्दा पनि यसलाई अन्यथा चाहिँ नि लिन हुन्न।
यसलाई सामान्य अन्यथा लिन सकिँदैन। हजुर
हेर्नुहोस्, किनभने उहाँकै पनि व्यक्तिगत सुरक्षाको कुरा हुन्छ र उहाँको चाहिँ नि फलोवर्सहरूको पनि के, जस्तो भोलि ठुलो सङ्ख्यामा चाहिँ नि आएर अवरोध चाहिँ नि भएको भए बल त प्रयोग गर्थ्यो होइन।
गर्थे।
त्यसले गर्दा त्यो हिसाबले पनि चाहिँ नि मैले चाहिँ नि यसलाई जायज चाहिँ नि देखा हो।
हजुर, जुन रबि लामिछानेले रूपन्देही कारागार अड्डा सार गर्दै गर्दा रूपन्देही कारागारको जेलको त्यो कोठा छोड्दै गर्दा, जुन 90 वर्ष पुरानो त्यो कोठा छोड्दै गर्दा जुन ठाउँमा अँध्यारो कोठामा हुल्लिएको थियो, जुन भित्तामा लेख्नुभयो अब कृष्ण जन्मिने छैनन्, जन्मेका नै कृष्ण बन्नेछन्। यसलाई कसरी हेर्नुहुन्छ? एउटा यो धार्मिक दृष्टिकोणले एउटा यसलाई कसरी हेर्नुहुन्छ?
होइन, उहाँको तत्काल चाहिँ नि होइन, मैले त उहाँको चाहिँ नि भनौँ त्यो प्रतिभा भन्ने कि होइन, त्यो ज्ञान भन्ने कि, त्यो जानकारी राख्ने चाहिँ नि एउटा क्षमता भन्ने कि होइन, त्यो दिन चाहिँ नि कृष्ण जन्माष्टमी पनि परेको होइन, यो कुराले त चाहिँ नि अर्थ राख्यो नि त होइन, किन कार्यकर्ताहरूले रुचाए होइन, मन पराए होइन, यस्ता चिजहरू चाहिँ नि उहाँ रविजी मात्र होइन,
हेर्नुहोस् त 40 दिनसम्म, हेर्नुहोस् न 40 दिनसम्म चाहिँ यो सरकारलाई दिन आएनछ। जब शनिबार परेको थियो त्यही शनिबार पनि उठाउनु पर्यो।
हो होइन, अब हेर्नुहोस्, एउटा कुरो के हुन्छ भने प्रशासनको कुरा चाहिँ नि अलिकति प्राविधिक पनि हुन्छ, जटिल पनि हुन्छ होइन। अब उनीहरूलाई कुन बेला उपयुक्त समय चाहिँ नि महसुस हुन्छ होइन, उहाँहरूलाई सजिलो हुन्छ त्यही बेला गर्ने हो। रविजीलाई चाहिँ नि चितवन लिएर जाँदा पनि रातको समय उहाँहरूलाई ठिक लाग्यो होइन, सुरक्षाको दृष्टिकोणले लिएर जानुभयो होइन। त्यसले गर्दा कुन बेला लिएर गयो भन्ने भन्दा पनि तपाईँको समयमै चाहिँ नि माग उहाँको सम्बोधन गरिदिएको भए होइन, यत्रो चाहिँ नि तपाईँको के अरे मिडिया रङ्गिने थिएन होइन, यो वाद विवाद हुने थिएन, विभिन्न खेमामा चाहिँ नि नागरिकहरू बाँडिने थिएनन् होइन।
बाँडिने थिएन।
यो सरकार प्रतिको चाहिँ नि विश्वसनीयताको सङ्कट चाहिँ नि सरकारप्रति खडा हुने नै थिएन होइन।
यो जुन असन्तुष्टि छ त्यो असन्तुष्टिको भिडियो देखिने थिएन।
अब यो यसको बियोन्ड चाहिँ नि रोल के हो त्यो त अब हामी बुझ्न सक्दैनौँ।
यो असन्तुष्टिको भिडमा कसले मट्टीतेल हालेर आगो छर्दैछ?
हजुर,
यो असन्तुष्टिको भिडमा कसले चाहिँ मट्टीतेल हालेर आगो छर्दैछ होला? तपाईँले कसरी बुझ्नुहुन्छ?
अब हेर्नुहोस् यसमा
निराशा छ, वितृष्णा छ जनतामा, तर यसमा फेरि आगो मट्टीतेल छरिरहेछ, पेट्रोल हालिरहेछ, दन्किरहेछ दिनदिनै।
हो मैले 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 हो त्यही गलत कुरै त्यही भइरहेछ। मैले अघि भने नि तपाईँलाई, गलत कुरै त्यही भइरहेछ। जुन कुरो स्वाभाविक प्रक्रिया हो त्यसलाई जटिल चाहिँ नि किन बनाइदिने भने?
किन राज्य निकाय किन यसरी लाचार बनेको
तपाईँ जेलमा हुनुहुन्छ, म जेलमा हुनुहुन्छ, मलाई यहाँबाट अड्डासार, मलाई चाहिँ सरुवा, मलाई सरुवा चाहियो, भैरुवाबाट मलाई पाल्पा चाहियो रे। ल पाल्पा मेरो घर, पाल्पाको मिसन हस्पिटलमा मैले डक्टरलाई चाहिँ चेक गराइरहेको थिएँ हिजोको दिनमा होइन, मलाई त्यहाँ सजिलो छ र मेरो कानुन व्यवसायीहरू पनि थायी वतन पाल्पा हो भनेर मैले दिएँ भने त्यो त मेरो चाहिँ अधिकार हो नि त होइन।
हो?
त्यो त ऐनमै छ त, कि त ऐनमाबाट चाहिँ त्यो चाहिँ दफा हटाइदिनु पर्यो होइन, ऐनमै छ त। त्यो सुविधाको लागि मैले माग गर्छु भन्ने त्यो त नर्मल प्रक्रिया चाहिँ हो नि त त्यो होइन। अब रविजीले पनि माग्नुभयो, यसलाई चाहिँ यत्रो यत्रो दिनसम्म जटिल विषय बन्यो
तर यो राज्य निकायले जुन यो सामान्य विषयलाई नै जटिलता बनाउने, सानो विषयलाई ठुलो बनाउने, जबसम्म सामाजिक सञ्जालमा रङ्गिँदैन, जबसम्म सामाजिक सञ्जाल तातिँदैन, जबसम्म जनता सडकमा उत्रिँदैन, तबसम्म कानमा तेल हालेर बस्ने, तब सबैतिर तात्यो भने उम्ल्यो भने ल भयो भनेर फेरि पछि लास्ट गर्ने, किन
हो। यही छ कि हेर्नु, आखिर फेस गर्नुपर्छ कसले, फेस गर्नुपर्छ कसले?
यो विडम्बना किन
सुरक्षा निकायले हो कि होइन भन्नु न।
निकायले हो
यो अहिले हेर्नुहोस् त, रविजीलाई चाहिँ नि आयल निगमको गेटबाट बाहिर लिएर गइयो भनेर प्रशस्त आलोचना भयो।
छ त
यो समयमै चाहिँ नि भएको भए यो केही न आलोचना हुन्थ्यो, न यो विषय जटिल हुन्थ्यो, न चाहिँ नि सरकारप्रति अझै चाहिँ नि आक्रोश बढ्थ्यो। अब मैले भने नि गुह्य कुरा त अब तपाईँ हामीलाई थाहा हुन्न हेर्नुहोस् होइन, उहाँहरूलाई नै थाहा होला, उहाँहरूको समस्या गभर्मेन्टलाई थाहा होला होइन।
हो।
तर यो चाहिँ नि नर्मल प्रक्रिया चाहिँ नि बाहिरबाट झ्वाट्ट हेर्दा जटिल बनाएको जस्तो देखिन्छ कि।
सहकारीको सामान्य केसलाई लिएर रविलाई देशको राजनेता बनाउँदैछ,
अब मुद्दा चाहिँ नि चलिरहेकै थियो होइन, मुद्दा त चलिरहेको छ, कोर्टकै अधीनमा छ। अब सरकारको हातमा त केही छैन। तपाईँ चाहे त्यसलाई प्रतिशोध भन्नुहोस् चाहे जे भन्नुहोस्, सरकारको हातमा आजको मितिमा त छैन केही। सबै मुद्दा कहाँ छ त? मुद्दाको मिसिल कहाँ छ? अदालतमा छ होइन।
अदालतमा छ।
अब चाहिँ नि सरकारलाई आरोप लाउनु, अब हिजोको दिनमा के थियो बित्यो होइन, आजको दिनमा सरकारलाई चाहिँ नि अब के अरे आरोप लाउनु मलाई त्यति चाहिँ नि अब भनौँ न ठिक लाग्दैन। किन लाग्दैन भन्दाखेरि अब त कोर्टको परिसरमा गयो होइन। अब यो रविजीलाई चाहिँ नि समयमै चाहिँ नि उहाँको के अरे मागलाई सम्बोधन गरिदिएको भए यो अब अवस्था चाहिँ नि आउँथेन हेर्नुहोस्।
जुन रविजीको जुन चर्चा बाहिर यति चुलिएको छ नि, जुन हस्ताक्षर सङ्कलनमा 45 लाखदेखि माथि पुगेको छ, जुन चर्चा छ नि, यो भिडलाई कसरी हेर्नुहुन्छ यो?
हजुर होइन, एउटा कुरो अब हस्ताक्षर सङ्कलन भन्ने कुरो पार्टीको चाहिँ नि निर्णयले भएको कुरा हो होइन। जतिजना अब तपाईँले भन्नुभयो 45 लाख होला, भोलि 90 लाख होला होइन। अब उहाँको चाहिँ नि अब नागरिकको चाहिँ नि व्यक्तिगत चोइस हो त्यो होइन। उहाँहरूले चाहिँ नि शुभकामना व्यक्त गर्न सक्नुहुन्छ होइन, पार्टी को चाहिँ नि फेभरमा उहाँहरूले बोल्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ, त्यो चाहिँ नि एउटा पार्ट भयो।
हो,
तल चाहिँ नि तर अदालतलाई यो लाखौँको सङ्ख्या देखाउने मनसायले चाहिँ नि हो भने अदालतलाई चाहिँ नि यसको चाहिँ नि अर्थ चाहिँ नि हुँदैन हेर्नुहोस् होइन। किनभने अदालत चाहिँ नि कुनै पनि दलले गर्ने चाहिँ नि आफ्नो नेताको सपोर्टमा गर्ने गतिविधि बाट चाहिँ नि अदालत चाहिँ नि प्रभावित चाहिँ नि हुँदैन र यसले कुनै अर्थ चाहिँ नि कोर्टको हकमा राख्दैन।
तर जनतासम्म त लोकप्रिय भयो नि, झन् बढायो नि।
हुन होइन, अब सहानुभूति चाहिँ जनताको चाहिँ नि सहानुभूति देखिएको छ होइन।
जनताको लोकप्रियतालाई त कसरी?
अब यसले चाहिँ नि यो सहानुभूति यदि तपाईँले भनेको तपाईँको
यदि यही सहानुभूति 30-35 लाखको सहानुभूति भोलिका दिनमा 84मा भोटमा परिणत भइदियो भने अवस्था के हुन्छ?
त्यही त म भन्दै ठ्याक्कै मैले प्रयोग गर्न लागेको शब्द तपाईँले भन्नुभयो, मैले भन्नै लागेको थिएँ यही। अब यही चाहिँ नि जुन हस्ताक्षर भएको चाहिँ नि मत अभिमत छ नि, यो चाहिँ नि भोलि मतमा चाहिँ नि परिणत भयो भने त होइन त्यो पार्टीको त अपार सफलता म देख्छु यदि त्यो अवस्था आयो भने।
हो
अब फेरि हाम्रा मतदाता पनि इमान्दार हुनुपर्छ। मैले त तपाईँ हेर्नुहोस् न, जहिले पनि मतदाता के छन्, तरल छन्, तरल मनोविज्ञान छ हाम्रो नेपाली मतदातामा, हामीले देखेकै हो।
हो
सार्वभौम हुने दिन त एक दिन हो नि, हामी निर्वाचनको दिन मतदानको दिन हो नि, हामी सार्वभौम हुने हाम्रो हैसियत मतदानको दिन मात्रै हुन्छ, त्यो पनि बिहान 8 देखि 5 बजेसम्म, त्यसपछि सिद्धियो।
हो हो
अब यही दिन चाहिँ नि हाम्रो तरल मानसिकता डगमगाउँछ हेर्नुहोस् त्यही समयमा हो।
हो डगमगाउँछ होइन।
इमान्दारिता देखाउनु पर्ने समय नै त्यही हो होइन। अब यो तपाईँले भनेअनुसार त्यो सङ्ख्याको के अरे हस्ताक्षर छ भने होइन, इमान्दारीका साथ उहाँको पार्टीमा यो चाहिँ नि रूपान्तर भोलिको दिनमा मतको रूपमा रूपान्तरण भयो भने त चाहिँ नि उहाँको पार्टीको त ठुलो सफलताको विषय हुन्छ। हेर्नुहोस्
जुन त्यो सफलतामा पुग्यो भने यी अहिले जुन हालीमुहाली गरिरहेको छन् यिनीहरूको अवस्था के हुन्छ?
अहिलेको पोलिटिकल सिनारियो चाहिँ नि परिवर्तन चाहिँ नि देख्छु म त्यो बेलामा यदि यही हिसाबले चाहिँ नि गयो भने हुन
परिवर्तन गर्ने सम्भावना देखिन्छ। कतिले भन्दैछन् रासपा पार्टीलाई एउटा परिवर्तनको सम्भागको रूपमा पनि लगिराखेका छन्, कति विश्लेषकहरूले त्यो पनि भनिरहेछन्। तपाईँको विश्लेषण के छ?
हो। मैले हेर्नुहोस्, मैले अब ठुला पार्टीहरूको होइन योगदानलाई पनि नजरअन्दाज गर्न हुन्न। हेर्नुहोस्, ठिक छ, उहाँहरूले पुरा गर्नुपर्ने जिम्मेवारीमा चाहिँ नि उहाँहरू चुक्नु भएको छ, त्यो सबैले बुझेकै कुरा हो।
बुझेकै कुरा
उहाँहरूका यी सबै ठुला ठुला दलका केन्द्रीय पदाधिकारीले दैनिक जस्तो तपाईँहरूकै मिडियाहरूमा बोल्नुहुन्छ थाहा छैन, उहाँहरूकै शब्द चाहिँ नि मैले सापट्टि लिएर बोल्ने हो भने हाम्रा दलहरू इमान्दार देखिएनन् भनेरै भन्नुहुन्छ केन्द्रीय तहका नेताहरूले।
हो,
अब वस्तुगत कुरा त्यो देखिन्छ पनि होइन।
देखिन्छ।
र मैले फेरि पनि भने नि, अहिलेको चाहिँ ठुला पार्टीहरूलाई पनि नजरअन्दाज गर्नुहुन्न। तपाईँ हामी जुन पोजिसनमा
तर यी ठुला नेताहरूको जुन नेताहरूको त मुटुमा ढ्याङ्ग्रो बजाएको छ नि,
छ म भन्दैछु, जुन पोजिसनमा हामी छौँ नि, जुन स्वतन्त्रताको उपभोग हामीले गरिरहेछौँ नि होइन, त्यो चाहिँ नि अहिलेकै ठुला दलले यहाँसम्म ल्याइदिएको, त्यसमा त कुनै शङ्कै छैन।
हो ल्याइदिएको छैन।
त्यसले उहाँहरूको योगदानलाई पनि हामीले बिर्सन हुन्न। त अहिले पो उहाँहरू चाहिँ नि आफ्नो चाहिँ नि भूमिका, आफ्नो कर्तव्यबाट च्युत हुनुभयो होइन, च्युत हुनु भएकै हो नि त। त्यही भएर यो अपार जनमत चाहिँ नि विभक्त देखिएको छ, विभिन्न लबीमा छ, विभिन्न नयाँ पार्टीहरूमा छ, जनमतहरू देखिएकै छन्।
हो,
हेर्नु त गाली गलौज चाहिँ नि सोसियल साइट हेर्नै सकिन्न। त्यो तहको चाहिँ नि त 2 वर्ष अगाडि त 3 वर्ष अगाडि त थिएन होइन।
हिजोका दिनमा त अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई यही रिङ रोडमा फन्ने घुम्दाखेरि KP Oli I love you भनेको नाराहरू सुनेका होइन र भने यो अवस्था हेर्नुहोस् त, दुई तीन वर्षको पछाडिको अवस्था।
हो, हामीले पनि सुन्या हो। अहिले सबै दलका चाहिँ नि पार्टीहरूका नेताज्यूहरूलाई चाहिँ नि सुरक्षाको कारणले गर्दा पनि होइन अहिले चाहिँ नि परिस्थिति मैले चाहिँ नि भिन्न देख्छु होइन। किनभने गाली गलौज नारा विरोधमा
तपाईँलाई के लाग्छ यदि हजुर तपाईँलाई के लाग्छ रबि लामिछाने जसरी नै जेलमा राख्नुपर्ने अवस्था र बिरामी अवस्था भयो भने के यिनीहरू त्यसरी थन्केर बस्न सक्ने अवस्था बन्ला?
सबै अब उहाँहरू शीर्ष नेताज्यूहरू होइन धेरै होइन, अब हुन त उमेरले पनि होला, उमेरले पनि उहाँहरूको शारीरिक अवस्था बेला बेलामा चाहिँ नि प्रतिकूल हुन्छ होइन, हामीले देखेकै छौँ, बेला बेला हस्पिटल भर्ना हुन्छ।
तर कतिले भन्दैछन्
तर चाहिँ नि यसरी रविजीले जस्तो एक दिन पनि हस्पिटलमै नबसिकन उपचार गराउने चाहिँ नि अवस्था उहाँहरूको हुन्न होला। हेर्नुहोस्,
अनुहारै हेर्दा बिरामी भए जस्ता देखिन्छन्, कतिले त त्यसै त्यो विश्लेषण गरिरहेछन्।
हो त अब सिँढीमा हिँड्दा पनि उहाँहरू कोही कोहीलाई, सबैलाई होइन, कोही कोहीलाई त समाएर चाहिँ हिँड्नुपर्छ।
हातले
अब अझ पनि अब मैले त देखिरहेको छु तपाईँको उहाँहरूको चाहिँ नि अभिव्यक्ति सुन्दाखेरि अझ पनि एक मात्र होइन 2 दशकै चाहिँ नि उहाँहरू चाहिँ नि राजनीतिबाट चाहिँ नि अलप हुने चाहिँ नि अवस्था त म त देख्दिनँ।
खान्छु भनेर
अब अलप चाहिँ नि उहाँहरू कुन बेला हुनुहुनेछ, जब चाहिँ नि जनताले चाहिँ नि मानसिक रूपले नै आफ्नो चाहिँ नि के अरे मनोविज्ञानमा परिवर्तन ल्याउँछन्। हेर्नुहोस्,
जुन अब जुन सत्ता पक्षलाई बचाउने र विपक्षलाई इमेर्दै अगाडि बढेको यो जुन प्रतिशोधको राजनीति भयो भनेर अहिले त छताछुल्लो भएको छ।
के भन्नु पऱ्यो सब
जुन अहिले सत्ता पक्षकालाई बचाउँदै हिँड्ने र विपक्षीहरूलाई मर्ने गरी घाँटी मेट्दै अगाडि बढ्ने, यो त छताछुल्लै छ।
हजुर,
र सर्वसाधारणले पनि भन्न सक्छन् रबि लामिछानेमाथि प्रतिशोध भयो र प्रतिशोधको राजनीति भयो। सहकारी प्रकरणमा जोडिएका सत्तापक्षका धनराज गुरुङ, ऋषिकेश पोखरेल लगायतका केही व्यक्तिहरूलाई मजाले बचाएको छ। के सत्तापक्षकालाई एउटा कानुन र विपक्षलाई एउटा कानुन, जस्तै धनराज गुरुङलाई एउटा, रविलाई एउटा कानुन, कानुन फरक फरक दुईवटा कानुन हो,
अभियोजन एउटै हुन्छ जम्मा, अभियोजन एउटै हुन्छ, हो एउटै हुन्छ।
लागू किन भएन त? लागू किन भएन?
यो चाहिँ नि तपाईँको हकमा एउटा हुने, उहाँको हकमा एउटा, मेरो हकमा एउटा, उहाँको हकमा एउटा, त्यस्तो हुँदैन। तर यो केसमा सहकारीको ठगीमा चाहिँ नि कता कता त्यस्तो देखियो, हेर्नुहोस् देखियो अभियोजन त हो देखियो, किनभने त्यही मुद्दाले पछ्याएको व्यक्ति छुट्नुभयो, के दायरामै आउनु भएन उहाँ त, हिरासतमा एक दिन पनि बस्न परेन उहाँ लगायतका केही व्यक्तिहरू।
देखियो, अहिले त प्रत्यक्ष रूपमै देखियो, नाङ्गो आँखाले हेर्न सकियो अहिले त। हेर्नु त, छुट्नुभयो, ऋषिकेश आउनु भएन, परेन। हो
तर अब त्यस्तै खालको मुद्दा छ उहाँमाथि, रविजीमाथि, उहाँ चाहिँ नि अहिले पनि कोर्टको उसमा हुनुहुन्छ होइन।
हो हुनुहुन्छ।
त्यसले गर्दा मुद्दा चाहिँ नि एउटै लागे पनि अभियोजन चाहिँ नि फरक फरक भयो कि फरक फरक भयो, गएन गएन।
अभियोजन फरक फरक मुद्दा लिएर गएन सरकार, होइन,
अब गएको भए त कहाँ यो मैले हिजो मात्रै पढे त हो नि होइन, के अरे अदालतमा चाहिँ नि गयो क्यारे मुद्दा एकदम।
आफ्नोलाई बचाउने काम गर्यो।
हजुर
ठिक छ, उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ। यतिखेर प्रतिशोधको राजनीति भएको छ भनेर पनि हामी सबैले बुझिरहेका छौँ। हाम्रा धेरै नेपाली दाजुभाइहरूले सबैले भनिरहेका छन् कि प्रतिशोध भयो, रबि लामिछानेमाथि दबाब भयो, तर उनले गल्ती गरेको एउटा जुन अदालतले सफाइ देला, न्याय देला, अब उनको विषयमा के गर्ने त्यो अदालतको विषय भयो।
हजुर,
तर देख्दाखेरि प्रतिशोध भयो भन्दै गर्दा अबको निर्वाचन पनि रूपन्देहीमा हुँदैछ। कतिले भन्दैछन् यो विषयलाई आकलन गरेर पनि रबि लामिछानेलाई यतिखेर उता सारिएको प्रभाव पर्न सक्छ भन्ने कुरा देखिएको छ। तपाईँको आफ्नो व्यक्तिगत हिसाबले कसरी हेर्नुहुन्छ?
रूपन्देही मेरो जन्मस्थान हो होइन, मैले पढेको पनि त्यहीँ हो, मेरो साथीहरू धेरै हुनुहुन्छ त्यहाँ, मेरा अभिभावकहरू पनि हुनुहुन्छ होइन, मेरो रिलेटिभ्स पनि हुनुहुन्छ।
हजुर,
मैले 2 दिन अगाडि मात्रै पाएको रिपोर्ट हो होइन, मेरो प्राय यसो दिनमा 3-4 जना साथीभाइहरूसँग नेतासँग कुरा भइरहन्छ।
हो
हिजो हाली मुहाली गरेका दलहरू जुन क्षेत्रमा हिजो कुनै राजनीतिक पार्टीको दबदबा थियो नि, त्यहाँ पनि चाहिँ नि रासोपा चाहिँ नि प्रशस्त चाहिँ नि देखियो भन्ने कुरा चाहिँ नि मलाई साथीभाइले सेयर चाहिँ नि गरेको थिए।
हो,
म त स्थलगत गएको छैन होइन, तर उहाँहरू त तिनै बस्नु भएको छ।
राजसभाको एउटा त्यो एउटा माहौल छ, क्रेज छ।
यो मलाई भनेको पोलिटिकल पार्टीकै नेताले हो। ल तपाईँलाई मैले किन लुकाउँछु होइन, जुन ठाउँमा हाम्रो पार्टीको थियो, जुन ठाउँमा त्यो पार्टीको थियो, जुन ठाउँमा त्यो पार्टीको थियो, त्यहाँ पनि कता कता चाहिँ नि के अरे रासोपालाई चाहिँ नि समर्थन गर्ने मनस्थिति बनाउँदैछन् भन्ने कुरा सुने है केशव भनेर मलाई अस्ति 2 दिन अगाडि मात्र मैले सुनेको।
हो, 2 दिन अगाडिको रिपोर्ट।
भन्नाले परिस्थिति उहाँहरूले, म एउटा तपाईँलाई बिट मार्छु होइन, उहाँहरूले जसरी नयाँ दलहरूलाई, नयाँ व्यक्तिलाई, स्वतन्त्र के अरे दलहरूलाई जसरी आकलन गर्नु भएको छ नि, त्यो अवस्था छँदै छैन।
हो
उहाँले बुझ्नुपर्छ। हामी त अहिले भुइँ मान्छे हो नि, हामी त, हामी थाहा छ नि, हामी त ठाउँ ठाउँमा हिँड्छौँ जान्छौँ, रिपोर्ट आउँछ सुन्छौँ।
हो हो,
उहाँहरूले भने जस्तो अब हेर्नुहोस् त, केही केही नेताजीले भन्नुहुन्छ यो पार्टीको, यो पार्टीको, यो पार्टीको, शून्य आउँछ, 1% पनि आउन्न। तपाईँ गलत बोलिराख्नु भएको छ, परिस्थिति भिन्न भइसक्यो। तपाईँ अब त्यो घेराबाट बाहिर आएर चाहिँ हेर्नुहोस्,
त्यसको मतलब राजसभाले आफ्नो जुन कोड ठाउँ बनाइसकेको छ।
रासपा लगायत अन्य स्वतन्त्र होइन अन्य दलहरू पनि छन् नि,
हेर्नुहोस् त, रबि लामिछानेको अड्डा सारपछि त्यहाँ चाहिँ काङ्ग्रेसका नेताहरू पुगेका थिए। गर्दैलो अभियान
हो होइन छ। अब होइन एउटा त नेताले चाहिँ नि रासोपाकै नेताले हिजो कता बोलिरहेको ठ्याक्क मैले त्यो हेर्न पुगेँ। रविजीलाई कारागारमा लिएर जाँदाखेरि भेट्ने पहिलो व्यक्ति एमालेको केन्द्रीय सदस्य नै हुनुहुन्थ्यो भनेर एकजना उसले भनेको पक्नु है, झाजी हुनुहुन्छ नि, के झा, नाम त उहाँले लिनु भएन, लिनु पनि हुन्न होइन, व्यक्तिको गोपनीयताको चाहिँ कुरा हुन्छ होइन।
मनिषा
अब के हो हामीलाई थाहा छैन होइन। यो राजनीतिमा त हेर्नुहोस्, तपाईँले सोचे जस्तै हुन्न भने यो त गणित चाहिँ नि राजनीति 1 1 + 1 2 हुन्छ नि, यो त राजनीति त के हो के हो, यो त भेग विषय रहेछ कि।
हो।
मेन कुरो चाहिँ नि के हो त भन्दाखेरि सूत्र, गणितीय सूत्र होइन, पोलिटिकल सूत्र चाहिँ नि के रहेछ भन्दाखेरि सत्तै रहेछ कि। हेर्नुहोस्, अरू केही रहन्छ।
अबको भविष्य कस्तो देख्नुहुन्छ राजसभाको? अन्तिममा छौँ।
हेर्नुहोस्, अब अहिले रासोपाको भविष्य भनेको अहिलेको अलिअलि चाहिँ नि के कहाँबाट देखिन्छ भन्दाखेरि रूपन्देहीको निर्वाचनबाट पनि, जसरी उहाँको पार्टीको एकदम त्यसले चाहिँ नि
रूपन्देहीको निर्वाचनले निर्धारण गर्नेछ कि रबि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य के छ भनेर।
83 के अरे 84 सालको छोटो पिक्चर त्यहाँको निर्वाचनले देखाइदिन्छ।
84। हुन्छ सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।